हजुर, आफ्नै माटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, आज असारको 19 गते हामी खेत रोप्नको लागि बेसी झर्दैछौँ। बेसी खेतमा खेत रोप्नको लागि रोपार्नेहरू अगाडि हिँडिराख्नु भएको छ भने म पछि पछि आजको यो भिडियो बनाउँदैछु। हजुर दर्शकवृन्द, यो असारको महिना डाँडा काँडा वन जङ्गल भल्ज्याङ चौतारीलाई कुहिरोले घपक्क पारेर ढाकिरहेको अवस्था छ। र यतिखेर यो म्याग्दी जिल्ला रगङ्गा गाउँपालिका 1 बेगखोलादेखि बेगासम्मको बाटो जोड्ने यो सडक खण्ड हो। र यतिखेर यो अविरल वर्षाको कारण यहाँको बाटोहरू अवरुद्ध भएको र यहाँ हिजो मात्रै जेसिबी आएर यहाँको बाटोहरू पुनः बनाउँदै गएको अवस्था छ यो। र यतिखेर म रोपाइमा जाँदैछु र यो पारी पनि कुहिरोले खपक्क ढाकेको अवस्था छ। असारको महिना हो। हजुर दर्शकवृन्द, यो हजुर आजको रोपाइको खेत यो हो र यहाँ ब्याटमा बिउहरू एकदमै राम्रो छ र यहाँ हाम्रो भाउजूले बिउ निकाल्दै हुनुहुन्छ। भाउजूले बिउ निकालेको भाइरल बनाइदिनु पर्यो क्या, अब फेमस बनाइदिनु पर्यो। र हामीले यो आज यो गरादेखि हामी आएर यहाँसम्म रोपाइ गरेर हामी घर फर्कनेछौँ। र यहाँ खेतालोहरू यहाँ आउँदै हुनुहुन्छ। असारको महिना मानो खाएर भुँडी उब्जाउने महिना पनि भनेर भनिन्छ। यहाँ असारको महिना किसानहरूलाई खेतपातीमा भ्याइ नभ्याइ भएको अवस्था छ। असारको महिना मानो खाएर भुँडी उब्जाउने महिना भनेर भनिन्छ र यहाँ असारको महिनामा आफ्नो बाबुआमा मरे पनि सेउलाले ढाकेर काम गर्ने भनेर एउटा नेपाली उखान पनि पाइएको छ। तर त्यो कतिपय ठाउँमा सम्भव पनि होला तर यो वास्तविक सम्भव छैन। खेतालोहरू रोपार्नेहरू यहाँ आउँदै हुनुहुन्छ। आज ओलको बेगो घाप्पामा रोपाइ चलिरहेको छ है। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय मामा, उहाँ भान्जा, छोरा, उता रोपार्नेले बिउ उखलिराखेको छन्। गोरु यहाँ चढ्दैछ। हामी चाहिँ बाउसे परियो। नथै किन गर्नु है मामा, भिडियो बनाएको मामा, छोटो भिडियो बनाऊँ यसो चिन्नु होला नि।
ल है हजुर, 2081 सालको धान रोपा आज अन्तिम बाँच्यो भने आगुम
मरियो भने छैन। र यहाँ धान रोप्ने क्रममा यहाँ बाख्रा पनि पालेको छ, बाख्रा खोर छ। यहाँ बाख्रा बाँधेर पालिरहेको अवस्था छ। यो बोयर र लोकल क्रस बाख्रा हो यो। रोपाइ अन्तिम अवस्थामा पुगेको छ। करिब करिब अन्तिम अवस्थामा पुगेको छ आजको रोपाइ। समापन हुने अवस्थामा छ यो रोपाइ। हजुर दर्शकवृन्द, आजको रोपाइ 2081 असार 19 को रोपाइ आज करिब करिब समापन भएको छ। र आज समग्रमा दिनको निकै रमाइलो दिन भयो आज समग्रमा हेर्ने हो भने, किनकि आज घाम पनि लागेन र पानी पनि परेन। एकदमै राम्रो दिन भएको छ, मौसम अनुकूल थियो आज। र भने यतिखेर असारको महिना हो, डाँडापाखा चारैतिर बादलको गुम्टो ओढेको छ वनजङ्गलले। यतिखेर लेक र औल, लेक र बेसी गरेर कुहिरोले बादलले छुट्याइरहेको अवस्था छ। यो लेक बेसी छुट्टिएको अवस्था छ। यो चारै दिशा बादलले ढाकेको छ प्रकृतिलाई। प्रकृति आज अलि लजाएको अवस्थामा देखिन्छ। अहिले म म्याग्दी जिल्ला रगङ्गा 1 बेगखोलामा धान रोपाइको क्रममा छु भने यो रगङ्गा 1कै गाउँ हो यो पारी। यसलाई बाँडुक भनेर भनिन्छ, यसलाई बाँडुक भनेर चिनिन्छ। भने यो झरना हाम्रो छिमेकी गाउँपालिका अन्नपूर्ण गाउँपालिकाको स्थान अन्तर्गत पर्ने झरना हो। यतिखेर यो झरना हिजो मुसलधारे पानी परेको कारण निकै ठुलो भएको अवस्था छ। र यो छिमेकी गाउँपालिका अन्नपूर्ण गाउँपालिका, छिमेकी गाउँपालिका अन्नपूर्ण गाउँपालिका 9 स्थान औलाका स्थान औला अन्तर्गत पर्ने दछल्ले गाउँ हो यो।
र यहाँ आजको खेतालोहरू आजको रोपाई समापन गरेर यहाँ घर जाने तर्खरमा हुनुहुन्छ। यहाँ आफ्नो ओढ्ने अडौ अर्थात् प्लास्टिक हातमा बोकेर, आफ्नो प्लास्टिक हातमा बोकेर लहरे पङ्क्तिमा आइरहेको यहाँ देख्न सकिन्छ खेतालोहरू। यतिखेर साँझको करिब 6 बजेर 15 मिनट गइसकेको अवस्था छ र यहाँ खेताल्नेहरू रोपार सकेर घर जाने तर्खरमा हुनुहुन्छ। यता रातो रातो स्याउ जस्तो गाला, मिलेको जिउ लक्षणको पाइतला, आफ्नै मन घाइते गराउँछु, हे मायालु तिमीलाई मैले कति मन पराउँछु, भन्नै डराउँछु। दर्शकबिन, मैले जानी नजानी गुनगुनाउनु पुगेको छु। गायक त होइन, तर भनिन्छ नि नेपाली उखान, डाँठ नहुनेलाई खाजा खान मन लाग्छ रे र स्वर नहुनेलाई गीत गाउन मन लाग्छ रे भन्ने नेपाली उखानै छ। त्यसैले मैले गुनगुनाउन खोजेको दर्शकबिन। कलकलाउँदो पानीहरू बगिरहेको अवस्था छ यतिखेर र यतिखेर आजको रोपार्नेहरू यहाँ आइराख्नु भएको छ। दर्शकबिन, यहाँ पनि यहाँ धान रोपेर फर्कने क्रममा यहाँ यसलाई के भन्छ हाम्रो गाउँतिर घोप्पाई भन्छ र कुनै कुनै गाउँतिर मैले यसको नाम तमिरो भनेर पनि भन्ने सुनेको छु। आफ्नो गाउँअनुसार, आफ्नो रहन सहन अनुसार यसको नामाकरण बेग्ला बेग्लै हुने गर्दछ। यो पाकेको छ, यसलाई खान पनि मिल्छ। यसलाई यो घाँस हो एक किसिमको। यसलाई काट्दाखेरि र यस फल टिप्दाखेरि यसबाट दुध पनि आउँछ, दुध निस्किन्छ यसलाई काट्दा र यसको फल टिप्दा। हाम्रो गाउँतिर यो पाकेको छ। मलाई एकदमै यो थोरै भए पनि भिडियो खिच्न मन लाग्यो। हजुर, यो हाम्रो रगुङ्गा 1 बेगखोला वार्ड नम्बर 1 बेगखोलाको यो गाउँ हो। यो पृष्ठभूमिमा देखिरहेको गाउँ प्रवेशद्वार, गाउँमा प्रवेशद्वार यो हो। गाउँको मुख्य केन्द्र, ठुलो गाउँ भनेर यसलाई चिनिन्छ भने यसको पारीतिर पनि अर्को गाउँहरू रहेको छ, वडा कार्यालय, स्वास्थ्य चौकीहरू रहेको छ। र यहाँ यतिखेर कुहिरोले डाँडाकाँडा छोपिरहेको अवस्था छ।